हामीलाई चर्चित बन्नु छैन, हामीलाई चाहिँ तपाईँको चाहिँ सेलिब्रेटी बन्नु छैन क्या, केही पनि बन्नु छैन। मात्र हामीले चाहेको के हो भने, हामीले चाहेको भात हो कि होइन? हो, हामीले चाहेको भात हो। हामीलाई वाद आवश्यक छैन, हामीलाई भात खान चाहियो, एक सरो हामीलाई लाउने लुगा चाहियो, रोजगार चाहियो। हामीलाई यति कुरा मागेको, यति कुरा मागेर तपाईँ सेलिब्रेटी बनाउनुहुन्छ भने बनाउन सक्नुहुन्छ तपाईँ। देश र आमाको कसम खाएर हामीले यो भन्नु छ कि हामी अहिलेका ओली, प्रचण्ड, देउबा, बाबुराम जस्ता बन्दैनौँ। हामी नेल्सन मण्डेला जस्ता बन्छौँ, हामी मदन भण्डारी जस्ता बन्छौँ, हामी गणेशमान सिंह जस्ता बन्छौँ, हामी बीपी कोइराला जस्ता बन्छौँ, हामी पृथ्वीनारायण शाह जस्ता बन्छौँ, हामी किसुनजी जस्ता बन्छौँ। यस्तो सिकौँ न भने क्या, म हिटलर जस्तो बन्छु, म चाहिँ मुसोलिनी जस्तो बन्छु, म चाहिँ केपी ओली जस्तो बन्छु भन्न मिल्छ? राम्रा मान्छे पनि त छन् नि संसारमा।
खाना त्यो लाइनमा बसेको मानिसलाई चाहिँ दिउँ न।
यहीँबाट लाइन स्टार्ट हो।
तपाईँ बस्नु न ल,
ए हो,
हजुर, यसरी लाइन हो क्या।
बस्नु त अलिक पछाडि।
ए
अलिकति ब्याक भएर।
यहाँहरू देख्न सक्नुहुन्छ विद्यार्थी नेता हेमराज थापा पनि आज पशुपति परिसरमा चाहिँ खाना खुवाउनको लागि भनेर उपस्थित हुँदै हुनुहुन्छ,
थापा आउनुभएको छ यहाँ पशुपति
जुन हामीले यहाँहरूलाई देखिरहेका छौँ दृश्य।
विनय दाईहरू खाना खुवाउँछन् नि,
सहित यहाँ टोलीहरू उपस्थित भइसक्नु
हो त्यहीँनिर ल आऊ, त्यहीँनिर आउनु। खोइ मनोज मानव कहाँ जानुभयो?
खुवाउने आज कार्यक्रम पनि चलेको छ।
ल राख्नु राख्नु
हेमराज सर आज यहाँ के कामको लागि?
हेमराज सर, यहाँ
ल भन्नु न, को सोध्नु त।
वास्तवमा यहाँ अहिले आउनुको खास कारण चाहिँ के? हजुर, अहिले जुन तपाईँ यो परिसर यो
यहाँ त अब यहाँ यति धेरै मान्छेहरू छन्, यहाँ यी सबै हाम्रा भाइ बहिनीहरू हुन् क्या।
हजुर
यिनीहरू लामो समयदेखि यो यहाँ खाना खुवाउने काम गरिरहेका छन्। यिनीहरू सबै हामीसँग हिँड्ने, मैले माया गर्ने एकदम मेरा प्यारा प्यारा भाइ बहिनीहरू जो यहाँ चाहिँ सधैँभरि खाना खुवाउँछन् होइन। आज यिनीहरूलाई थप केही चाहिँ हौसला प्रदान होस् अथवा म पनि हेर्न आउँ यहाँ, यिनीहरूले कसरी काम गर्दा रहेछन्, अझै यिनीहरूलाई प्रेरणा मिलोस् होइन। अब मैले त केही गर्न सकेको छैन, तर बिचरा यिनीहरू चाहिँ सानै, बिचरा त नभनौँ, they are strong यहाँ सानै उमेरमा यिनीहरूले बहुत धेरै मेहनत गरिराखेका छन्, धेरै धेरै। अनि त्यसकारण यो मेहनत गरिराख्ने हुनाले यिनीहरूलाई समर्थन गरौँ, सपोर्ट गरौँ भनेर आएको म।
भनेपछि हेमराज थापा नेपालगञ्जबाट आइसकेपछि आज पशुपतिको प्राङ्गणमा उपस्थित हुनुभएको छ।
होइन, हिजो आएको, अब आज उपस्थित भइयो।
आज उपस्थित हुनु कस्तो भयो नेपालगञ्जको यात्रा?
That's good, राम्रो रह्यो नेपालगञ्ज, मेमोरेबल थियो।
राम्रो भयो क्यारे।
हामीले त्यहाँ एउटा कार्यक्रमहरू गरेका थियौँ अनि त्यही कार्यक्रमका लागि हामी त्यहाँ गएका थियौँ।
ठिकै छ। तपाईँ अहिले यहाँ आइपुग्नु भएको छ है, तपाईँलाई साथ दिने टोलीहरू पनि आइसक्नु भएको छ।
क्वेसन सोध्नु न।
हेमराज थापाजी, नेपालगञ्जबाट आउँदाखेरि त बम पड्काउने कुरा गर्नुभयो नि त हिजो तपाईँले एयरपोर्टमा। बम बनाउन सिकेर आउनुभयो?
असमानताका, सुन्नुहोस् न, यस्तो हो क्या, असमानता जब सुरु हुन्छ, विभेद जब सुरु हुन्छ, दमन जब सुरु हुन्छ, अन्याय जब सुरु हुन्छ, जब अत्याचार सुरु हुन्छ, जब मान्छे युवाहरूलाई पब्लिकहरूलाई झुट बोलिन्छ होइन, गलत अभ्यास गरिन्छ, गलत नजिर बसाइन्छ नि, तब त्यो गलत बोल्ने, गलत गर्ने र गलत एक्टिभिटिज गर्ने जो कोही होस् त्यसको विरुद्धमा हरेकले आवाज उठाउँछन् र हरेक मान्छे बोल्छ के। त्यो त्यसैको आक्रोश हो, त्यो युवा आक्रोश हो, त्यो युवा बिम्ब हो, त्यो मेरो मात्रै कुरा होइन, आम नेपालीको भाव हो।
समाधान बम पड्काउनु हो?
सिंहदरबार र बालुवाटार चाहियो किन? जब तपाईँ सडकमा भोका मान्छेहरू देख्नुहुन्छ भने, जब मान्छेले खान पाउँदैन भने, जब देशभित्र युवाले रोजगारी पाउँदैन भने, जब कुनै पनि सानो सानो काम गर्दाखेरि पोलिटिकल हस्तक्षेप हुँदछ भने किन चाहियो सिंहदरबार, किन चाहियो बालुवाटार, किन मन्त्री, किन प्रधानमन्त्री? हामीले कर तिरेर किन चाहिँ तिनीहरूलाई जीवित राख्नु पर्यो भन्नु त?
त्यसो भए बम हानेर ध्वस्त पार्ने
होइन, बम हान्नुको मतलब के हो भने त्यसको काम छैन, त्यो पाटो अन्त्य भयो होइन। र उनीहरूले हामीले शान्तिपूर्वक तरिकाले बोल्दाखेरि, शान्तिपूर्वक तरिकाले भन्दाखेरि हामीलाई केही पनि चाहिएको होइन, खाना चाहिएको हो, बस्न चाहिएको हो, रोजगारी चाहिएको हो भन्दाखेरि उनीहरूले हामीलाई प्रदान गर्न सक्दैनन्, हामीलाई दिन सक्दैनन् भने हामीले आवाज उठायौँ। आवाज उठाइसकेपछि उनीहरू हामीलाई दमन गर्छन् भने हामीले के भनेका हौँ भने, सरकारका धेरै मन्त्रीहरू के भन्नुहुन्छ भने हामी सडकमा ढुङ्गा हानेर आएको हो। हामी के भन्छौँ भने तिमीहरू ढुङ्गा हानेर आएको होला, तिमीहरूले हामीमाथि दमन गर्नु भनेको पब्लिकमाथि दमन गर्नु हो, जनतामाथि दमन गर्नु हो, आम मान्छेमाथि दमन गर्नु हो। र हामीमाथि जब जब दमन हुन्छ तब तब विद्रोह हुन्छ। त विद्रोह हिजोको ढुङ्गा हान्ने जस्तो विद्रोह हुँदैन। त्यो विद्रोह कस्तो हुन्छ भने तपाईँको बम प्रहार गर्ने विद्रोह हो।
भनेपछि अर्को अफगानिस्तान बनाउने नेपाललाई।
नेपाललाई हामी नेपाल बनाउन खोजिरहेका छौँ, नेपाललाई विकसित बनाउन खोजिरहेका छौँ, नेपाललाई डेभलप बनाउन खोजिरहेका छौँ, नेपाललाई राम्रो बनाउन खोजिरहेका छौँ।
बम हानेर डेभलप हुन्छ सर?
बम भने नेपालभरिमा बम हान्छौँ भनेका छौँ त हामीले। सिंहदरबार र बालुवाटारभित्र असमानताको पर्खाल सिर्जना गर्ने शासकहरूलाई लखेट्छौँ, जेल हाल्छौँ पो भने हो त।
भनेपछि तपाईँले बम हाल्छु भन्नुको खास कारण बमलाई नै प्रयोग गर्ने होइन कि विचारलाई प्रयोग, विचारले बम हान्नु भएको?
यो त मसालेदार स्टेटमेन्ट हो कि तपाईँले भने जस्तै सर्वसाधारण जनताको एउटा बिम्बको रूपमा आएको शब्दावली हो कि?
तपाईँले विकास भएको देख्नु भएको छ? तपाईँले भ्रष्टाचार देख्नु भएको छ कि छैन? तपाईँले कोरोनाको रकम खाएको देख्नु भएको छ कि छैन?
अनि त्यसको समाधान बम हान्ने हो त, त्यसले त फेरि अर्कै खाल।
तपाईँलाई बारम्बार कसैले निषेध गर्दछ भने, तपाईँलाई बारम्बार कसैले प्रतिकारात्मक काम गर्दछ भने, तपाईँका खुट्टा भाँच्दछ भने तपाईँ के आरती लिएर पूजा गर्नुहुन्छ? प्रतिकार गर्नुहुन्न तपाईँ? आक्रमण गर्नुहुन्न तपाईँ? बालुवाटारका शासकहरूले जब जब हामीले दमन गर्छन् नि, तब तब हामी प्रहार गर्छौँ।
भनेपछि हेमराज थापाले गर्ने अबको आन्दोलनमा प्रहरी दमन भयो भने निश्चित भयो अब बालुवाटारमा बम पड्किन्छ।
विद्रोह भन्ने कुरा के हो भने तपाईँको विद्रोह भन्ने कुरा चान्चुने कुरा होइन क्या। हामीले शान्तिपूर्ण आन्दोलन गरेर कुलमान घिसिङलाई नियुक्ति गरौँ भन्दाखेरि जब तपाईँका खुट्टा भाँचिन्छन्, जब तपाईँलाई गिरफ्तार गरिन्छ भने तपाईँ के गर्नुहुन्छ? तपाईँ चुप बस्नुहुन्छ? तपाईँ मौन बस्नुहुन्छ? यो देश बिगार्ने वा यो देश बनाउने, यो देशलाई भत्किन दिने वा यो देशलाई अगाडि लगाउने? सरकारले के भन्यो भने, केपी ओली के भन्छन् भने यहाँ चाहिँ खाना छ। केपी ओली के भन्छन् भने धनी बन्नका लागि काम गर्नुहोस्, तपाईँलाई कोठा कोठामा भात पकाउने जिम्मा हाम्रो भन्नुभयो। यहाँ मान्छे भोका देख्दैनन्, तपाईँको क्यामेराले खिच्दैन। सिंहदरबार र बालुवाटारले यो कुरा जब देख्दैन भने, गरिब जनताका भोका पेटहरू देख्दैन भने, अरबमा अल्पत्र युवा देख्दैन भने, असमानताको पर्खाल सिर्जना गर्ने सिंहदरबार र बालुवाटार हाम्रा लागि काम लाग्ने छैन।
होइन, तपाईँका कुराहरू
हामी जनताको सिंहदरबार र बालुवाटार स्थापना गर्छौँ क्या।
तपाईँको कुरामा होइन, तपाईँको कुरामा हामी सहमत हौँला एउटा पाटोबाट, तर यो बम हान्ने कुराले गर्दाखेरि त हिजो पनि 10 वर्षसम्म माओवादीले बम हाने त पाए के?
हो, त्यो उनीहरू के का लागि थियो? आफू इस्ट्याब्लिस हुनका लागि थियो, प्रचण्ड आफू बन्नका लागि थियो, अरू नेताहरू आफू बन्नका लागि थियो। तर अब हामी देश बनाउनका लागि दुई चारजना, सुन्नुहोस् न, लुई चौधौँ मारे के का लागि?
देश बनाउनको लागि बम हान्नुहुन्छ तपाईँ? हजुर,
लुई चौधौँ मारिए के का लागि? बशर अल असद के का लागि मारिने खोजिँदैछन्?
ए राजन सर, पछाडिकोलाई हटाउनु।
इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेन किन मारिए? होस्नी मुबारक किन मारिए? राणा शासनको अन्त्य किन भयो? पञ्चायतको अन्त्य किन भयो? देश बनाएर, देश बनाउनका लागि दुई चारजना मान्छेहरू मारेर देश बन्छ भने मारिदिँदा केही फरक पर्दैन, बुझ्नुभयो नि?
होइन, समस्या छ, तर समस्याको नाउँमा फेरि प्रयोगशाला बनाउनु भएन नि नेपाललाई।
करप्टेड, भ्रष्टाचारी, जसले विभेद सिर्जना गर्छ, जसले देशमा अन्याय सिर्जना गर्छ। आज कर्पोरेट मिडियाले तपाईँहरू जस्तो युट्युब चलाउने साथीहरूलाई मिडिया मान्दैन। तपाईँको बाँच्न पाउने अधिकार छैन देशमा। सिंहदरबारका बालुवाटारका शासकहरूले लकडाउनका बेला 1 लाखको गलैँचा फेर्ने, यहाँ मान्छेले खान नपाउने, 10 लाख रुपियाँ कोरोना राहत, 10 अर्ब रुपियाँ कोरोना राहत कोषको खाने, युवाहरूलाई विदेशबाट नेपाल नल्याउने, अनि असमानताका पर्खालहरू सिर्जना गर्ने, विभेद गर्ने। तपाईँ युट्युब चलाउनुहुन्छ, युट्युब चलाए बापत आएको इन्कमले कर तिर्नुहुन्छ, त्यही कर मार्फत चाहिँ सिंहदरबार र बालुवाटारका शासकहरू विदेशी पानी खान्छन्, विदेशी खाना खान्छन्, अनि तपाईँ मौन बस्ने, हेरेर बस्ने, झोले भएर बस्ने, भक्त भएर बस्ने, हान्नु पर्दैन, प्रहार गर्नु पर्दैन।
भनेपछि तपाईँको त्यो बोली चाहिँ सम्पूर्ण जनताको तर्फबाट थियो, त्यो यस्तो अवस्था आउन सक्छ भन्ने खालको एउटा बिम्बको रूपमा थियो, होइन त?
हो, उहाँहरू सबको बाँच्न पाउने अधिकार छ, उहाँहरूको आवाज सुन्नुहोस्। हामीले बाँच्न पाउनु पर्यो भन्नुहुन्छ, हामीले त्यही बाँच्न पाउने अधिकारका लागि हामी बोलिरहेका छौँ आज, बुझ्नुभयो नि?
हजुर हजुर। होइन, मैले मेरो प्रश्न चाहिँ केमा मात्रै हो भने, जस्तै समस्याहरू छन्, जस्तै भोका मान्छेहरू छन्, तर त्यसलाई चाहिँ देखाएर होइन त्यसको आडमा चाहिँ अर्को कुरा गर्न खोजियो, नेगेटिभ।
तपाईँलाई हामी प्रश्न रूपमा के भनिरहेका छौँ भने, छातीमा हात राखेर देश र आमाको कसम खाएर हामीले यो भन्नु छ कि हामी अहिलेका ओली, प्रचण्ड, देउबा, बाबुराम जस्ता बन्दैनौँ।
हजुर,
हामी नेल्सन मण्डेला जस्ता बन्छौँ, हामी मदन भण्डारी जस्ता बन्छौँ, हामी गणेशमान सिंह जस्ता बन्छौँ, हामी बीपी कोइराला जस्ता बन्छौँ, हामी पृथ्वीनारायण शाह जस्ता बन्छौँ, हामी किसुनजी जस्ता बन्छौँ। यस्तो सिकौँ न भने क्या, म हिटलर जस्तो बन्छु, म चाहिँ मुसोलिनी जस्तो बन्छु, म चाहिँ केपी ओली जस्तो बन्छु भन्न मिल्छ? राम्रा मान्छे पनि त छन् नि संसारमा। त्यसकारण हामीले भन्न खोजेको कुरा के हो भने, हामी यो सबै असमानता र अन्याय देखेर हामी इस्टाब्लिस हुँदैनौँ।
तपाईँले नाम लिएका यी नेताहरूको त्यो क्याटेगोरीमा तपाईँको फोटो पनि होस् भनेर त यो स्टन्ट गर्नुभयो होइन?
हजुर, के भन्नुभयो?
तपाईँले नाम लिएका नेताहरूको क्याटेगोरीमै तपाईँको पनि यता साइडमा फोटो होस् भन्नको निम्ति मात्रै त यो मेहनत होइन नि।
म त्यो चाहँदै चाहन्न। म तपाईँलाई के भन्दैछु भने, मैले हरचोटि भन्छु, तपाईँ लिड गर्न आउनुहोस्, म तपाईँको पछाडि उभिन तयार छु।
हजुर
त्यो दिनसम्म जुन दिनसम्म मलाई लाग्छ तपाईँ सत्य बोल्दै हुनुहुन्छ र सत्य काम गर्दै हुनुहुन्छ, तपाईँ लिड गर्न आउनुहोस्। कोही पनि युवा होस् के, रवि लामिछाने आउनुहोस्, हामी कार्यकर्ता बन्न तयार छौँ। रामकुमारी झाँक्री आउनुहोस्, हामी कार्यकर्ता बन्न तयार छौँ। तर त्यो दिनसम्म जुन दिनसम्म हामीलाई लाग्छ कि उनीहरूले राज्यका लागि काम गर्दैछन्, हामीलाई चर्चित बन्नु छैन, हामीलाई चाहिँ तपाईँको चाहिँ सेलिब्रेटी बन्नु छैन क्या, केही पनि बन्नु छैन। मात्र हामीले चाहेको के हो भने, हामीले चाहेको भात हो कि होइन? हो, हामीले चाहेको भात हो। हामीलाई वाद आवश्यक छैन, हामीलाई भात खान चाहियो, एक सरो हामीलाई लाउने लुगा चाहियो, रोजगार चाहियो हामीलाई।
यति कुरा मागेको, यति कुरा मागेर तपाईँ सेलिब्रेटी बनाउनुहुन्छ भने बनाउन सक्नुहुन्छ तपाईँ, त्यो तपाईँको जिम्मा हो।
प्रेम मानेको नाम खोइ त अमेरिका छ त।
हो होइन? हेर्नुहोस्, भात चाहिएको के हो भन्नु त? भात खान पाउनु पर्यो नि मान्छेले, होइन? बास त्यति हो।
दक्षिण एसिया कान्छो प्रधानमन्त्रीको तर्फबाट यहाँहरूलाई सल्युट है।
ए तपाईँ चाहिँ दक्षिण एसियाको कान्छो प्रधानमन्त्री?
किमजोङको साथी।
हो हो।
हजुर, केपी ओलीको?
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रगतको कुण्ड कुना आमाको कोखमा जन्म लिएको को रहेछ यो प्रचण्ड।
हजुर
हुम्ला जुम्ला मुङ्गु कालीकोट खाद्यान्नको अभाव भोकमरीको चोट, जहाँ जहाँ त्यहाँ बाबुराम केही छैन काम, नगोरु नगाई त्यसको नाम डाक्टर बाबुराम भट्टराई।
हजुर हजुर। तपाईँ त सायरी पनि भन्नुहुँदो रहेछ, बहुत मिठो।
ल हेमराजी, यो टकलाई यहीँ बिट मारौँ।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
अब तपाईँका जुन कामहरू छ त्यसलाई अगाडि
मेरो काठमाडौँ सिटी
हजुर, तपाईँमा एउटा प्रसङ्ग जोड्न चाहन्छु हेमराज।
बढाउनुहोस्, कामहरू अगाडि बढाउनुहोस्, हामी कभर गर्छौँ।
यो हाम्रो कुराकानीलाई यहीँ रोकौँ केही समय। हजुर
एउटा युग बदल्ने युगान्तकारी परिवर्तन र समयको सम्वाद।
हो, ल उहाँको कुरा पनि सुनिदिनुहोस् ल। हो,
के छ भने खाली पेट र अस्वस्थ शरीरमाथि कसैले यो देशमा राजनीति नगरोस्, नेपाल सरकारले यो कार्य नगरोस्।
नेपाल सरकारले भनिदिनुहोस्। हो हो,
जनताको खाली पेट, भोको पेट र रोगी शरीरमाथि सक्छ भने राम्रो काम गरोस्, स्वस्थ राजनीति गरोस्, शिक्षा फ्री गरोस्, स्वास्थ्य फ्री गरोस्।
यो हो जनताको आवाज।
तर अस्वस्थ शरीरमा, रोगी शरीरमा, भोको पेटमा, काई लागेको पेटमा नेपाल सरकारले यस्तो खालको कार्य नगरोस्।
नेपालमा सरकारै छैन,
सक्दैन भने यदि
ल सुन्नुहोस्, नेपालमा सरकार छैन, छ छैन?
छैन,
छैन।
सरकार भए भात दिन्थ्यो,
सरकार भएको महसुस कसरी सरकारले भएको सरकार मरिसकेको छ, तपाईँलाई सरकार भएको महसुस भएको छ?
कानुन मन्त्री शेरबहादुर तामाङले रोएर राजीनामा दिएको हो कि होइन यो ठाउँमा?
कुन आधारमा तपाईँले सरकार भएको महसुस भयो यो देशमा?
सरकारै छैन यहाँ।
सरकार छैन।
यो युवाहरूको आक्रोश हो।
तर मरेको राजा आउँदैन नि, फेरि आयो भने राजकुमार आउँछ।
हो,
यो देश नाला पानीमा चाहिँ
सरकार लास हो भन्नु।
पूर्वको टिस्टा पश्चिमको काँगडा।
वीरहरूले चाहिँ पेटमा चाहिँ लेउ लागेर चाहिँ यो बचाएको देश आज यो देशको जनताहरूलाई खाना नदिएर मारिरहेको छ।
ल ल हस् हस् हस्, तपाईँहरू सबैलाई धन्यवाद।
यही हो त राजनीति।
अब हामीहरू खाना बाँडेको हेर्छौँ, केही समयपछि गफ गर्छौँ है। हस्, धन्यवाद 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 धन्यवाद। परिसरमा रहेका भोका मानिसहरूको पेट भर्नको लागि चाहिँ
ल बसेर गरौँ न ल, डिस्टेन्स पनि मेन्टेन गर्दै नआत्तिएर।
आउनु ल थोरै
आउनु ल, अरू कोही तपाईँहरूको कोही आउँछ? खाना खाउँ है,
यसो गरौँ न, खाना त्यो लाइनमा बसेको मानिसलाई चाहिँ दिउँ न।
यहीँबाट लाइन स्टार्ट हो।
तपाईँ बस्नु न ल,
ए हो,
हजुर, यसरी लाइन हो।
बस्नु त अलिक पछाडि।
ए ए उहाँहरू पनि लाइनमा हुनुहुन्थ्यो है देखेँ है। बिचरा कति समय बस्नुभयो तपाईँ लाइनमा? आधी घन्टा।
बुढो यस्तै यस्तै हाल्छु नि यार।
होइन कि क्यामेरा उता फर्काउने एकपटक, यताको मान्छेको माहौल हेरौँ कि कस्तो छ। उता त माथि ल्याउनु, माथि लाइट मात्रै क्या
आउनु कहाँ तपाईँ त्यहाँ पछाडि लाग्नु?
फर्काउनु फर्काउनु,
यहाँ उहाँलाई दिन लाउँदा यो शर्मिलाजीले खाना डिस्ट्रिब्युसन गर्नु।
अलि टाढाबाट खिचौँ। छन्नु
आदरणीय दर्शकबिनहरू, तपाईँले देखिराख्नु भएको छ अहिले पशुपति काठमाडौँ पुण्यस्थल पशुपतिमा क्षेत्रमा हेमराज थापा सहितको टोलीहरूले यहाँ आएर खाना खुवाइरहनु भएको छ। खाना खान बस्नुहुने भन्नुहुँदैछ। हामीहरू आधा एक घन्टा वेट गऱ्यौँ, अहिले खाना आयो भन्दै निकै खुसी हुँदै खानाहरू खाइरहनु भएको छ। आदरणीय दर्शकबिन, तपाईँहरूले दृश्यमा देखि पनि रहनु भएको छ, आदरणीय हेमराज दाईले नमस्ते गर्दै खाना बाँड्दै गर्नुभएको छ।
लाइन। नमस्कार नमस्कार नमस्कार, जस्तो छ हामी मिठो मानेर खानेछौँ है त। ल ल अन्त शर्मिलाजी ल
फेरि आउँछ डबल आउँछ।
ल
बाबुलाई त मैले अस्ति पनि देखेको बाबु होइन र? हेलो बाबु, अस्ति पानीमा भिज्दै खाएको थियो बाबुले खाना है, त्यही त मैले देखेको थिएँ।
दिदी नमस्ते।
नमस्ते भाइ।
आरामै हुनुहुन्छ?
एकदम आराम।
अहिले पशुपतिको प्राङ्गणमा खाना वितरण गरिरहनु भएको छ दिदी, कस्तो लागिरहेछ तपाईँलाई, महसुस कस्तो भइरहेछ?
एकदम खुसी भइरहेको छु।
अहिले पछिल्लो समय लकडाउन पनि निकै खुकुलो भइसकेको छ, त्यही पनि तपाईँहरू यसरी पशुपति यो पुण्य ठाउँ स्थितको प्राङ्गणमा आएर खानाहरू खाइरहनु भएको छ। होइन, त्यो मास्क निकालिदिनुहोस् है, तपाईँको त लाइट पनि, फोनको लाइट पनि बन्द गरिदिनु होला है, अगाडि पर्छ है। त्यति। अनि यो खानाहरू बाँडिरहनु भएको छ होइन, जो तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, हामीलाई त्यो लाग्छ। कतिको माया पाउनु भएको छ, जहाँ बेवारिसी भएर आज रोडमा सुतिरहनु भएको छ, बसिरहनु भएको छ।
यहाँ तिन दुखी दाजुभाइहरूको त माया पाएकै छौँ होइन। दर्शकहरूले पनि अब हामीलाई माया गरिदिएर यहाँ विनयजङजीको अभियानलाई चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हामी जनताको माया पनि चाहन्छौँ।
हस् हस् हस्, लास्टै धुवाँ आयो।
पक्कै पनि हस्, thank you दिदी।
यहाँ छ, यहाँ कति हो?
यता आउनु, यता।
यस्तो नगर न राजा, लाइट पाएर कसम।
यता खाइरहेछ, अब कहाँ छ बाँकी खोज्नु न अब।
दाइ तपाईँले त अनि दुईवटा खाना बोकिरहनु भयो त।
म त फाल्दिनँ।
तपाईँले चाहिँ दुईवटा किन बोक्नु भएको त?
किन बोक्नुभयो?
भन्नु त, कोहीले एउटा पनि पाएको छैन, तपाईँ दुईवटा बोक्नु।
एक्लैलाई हो?
होइन, अर्को पनि त्यहाँ मसँग सुत्छन् उता
हो, कुन ठाउँमा सुत्छन्?
पशुपतिमा।
पशुपतिमा हो र?
तपाईँले दुईवटा खाना बोक्नु हुँदैन नि।
ए लेडिजहरूलाई पनि सोधौँ न यहाँनिर खाना बाँड्नेहरूलाई। मित्र
हजुर,
एउटा मात्रै दिनु, एउटा मात्रै।
उहाँ राम्रो मान्छे।
यतिखेर
दाइ आज यहाँ पशुपतिमा आउनु भएको छ, आफ्नै हातले खाना बाँड्नु भएको छ होइन, यति धेरैजनालाई कस्तो महसुस भइरहेको छ दाइ?
भोलि हामी खाना पकाउन पनि आउँछौँ ल, बिहानै फोन गर्छौँ हामी तपाईँलाई।
आउनुहुन्छ
कति बजे आउनुपर्छ? 12, 1, 12 बजेदेखि खाना बनाउन सुरु गर्ने हामी।
12 बजीदेखि खाना बनाउन सुरु गर्छौँ दाइ।
11 बजीतिर आइपुग्नु होला।
भोलिको चाहिँ हाम्रो हुन्छ दाल चामल।
11 बजे त किन आउनु नि अलिक?
हुन्छ, भोलि एकजनाको जन्मदिन पनि छ दाइ, युरोपमा बस्नुभएको हाम्रो दाइको, र त्यो केक पनि हामी दाइकै हातबाट काट्छौँ भोलि चाहिँ।
ओहो,
होइन, यस्तो हेमराजी, टाइम म मिलाउँछु के,
ए सपना दिदीले भन्नुभएको छ दाइ, सपना
ल ल,
टाइम म मिलाउँछु, कति बजे जाने कति बजे यहाँ आउने भनेर म टाइम म मिलाउँछु
दिदीले चाहिँ दाइकै हातबाट चाहिँ केक काट्ने भनेर भन्नुभएको छ।
ए
है। पवित्र बहिनी, उहाँलाई कति बजे ल्याउने कति बजे उ गर्ने टाइम म मिलाउँछु, मसँग कुरा गर्नु नि है।
भोलि विनय अङ्कलहरू पनि आउनुहुन्छ।
हस्, खाना बाँड्ने कार्यक्रम सकियो होइन हेमराज सर?
आजका लागि सक्यो। भोलि फेरि तपाईँहरूलाई इन्भाइट छ, भोलि पकाउने ठाउँमा पनि आउनु होला तपाईँहरू है, त्यहाँ पकाउँ सबैजना मिलेर।
ओके हस्।
है।
हेमराज सर, तपाईँले देखिरहनु भएको छ, तपाईँसँगै नेपालगञ्जमा हुनुहुन्थ्यो। आज विनयजङ बस्नेतले आज 37औं दिन भयो यो सडकका बेवारिसे मानिसहरूलाई खाना बाँडिरहँदाखेरि तपाईँ आज खुद आएर बाँडिरहँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो त सकेको काम गर्ने हो, तर यो कहिलेसम्म भन्ने हो क्या। मलाई चिन्ता के कुराको लागिरहेछ भने यो विनय दाई हुँदासम्म त बाँड्नुहुन्छ, उता पलतिर पनि अब म त सबैको नाम लिने मान्छे, रत्नपार्कको ओलतिर पनि त्यहाँ युवाहरू बाँडिराख्नु भएको छ।
हजुर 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 हजुर
ताकि मान्छेले कहिलेसम्म गर्ने क्या, त्यो राज्यको जिम्मेवारी हो, राज्यले जिम्मा लिनुपर्छ यसको। सडकमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने खान नपाएर कोही पनि मर्ने छैन भन्नुभएको छ कि। त्यसकारण राज्यले नागरिकहरूलाई खाना दिनु राज्यको दायित्व हो, त्यो दिनुपर्छ।
हजुर हजुर
त्यो उहाँहरूले दिन नसक्नु भनेको उहाँहरूको कमजोरी हो होइन।
हजुर।
आज भोलि पर्सि कति दिन कहिलेसम्म क्या यो श्रृङ्खला कहिलेसम्म रहन्छ त? हुँदासम्म त मान्छेहरू देलान्, भएन भने यतिको नागरिकहरूले भोकभोकै मर्ने त। त्यसकारण राज्यले जिम्मा ल्याओस्।
अहिले लकडाउन खोलिसकेको छ, लकडाउन खोलिसकेपछि पनि मानिसहरूको खाना खाने।
रोजगारी हामीले सुरुमादेखि भन्दै आएका छौँ कि लकडाउनको असर कैयौँ वर्षसम्म पर्नेछ अर्थतन्त्रमा होइन, आर्थिक डेभलपमेन्टमा, विकासमा कैयौँ कुरा।
हजुर हजुर।